पुरानो इन्जिनियर रघुवीर महासेठजी लगायत साथीहरू र एउटा साथीको भनाइअनुसार धरहरा बनाउने साथीहरू लगभग 700 पलपत्र परेका, साङ्लाले बाँधेर थुनेर राखेका बेहालका मान्छेहरू थला परेर परालमा सुतेर पिठ्यौँमा घाउ भएर पराल पिठ्यौँको घाउभित्र पस्या छ, निकाल्न सकिँदैन, त्यस्तो अवस्थाका मान्छेहरू 700 जति उहाँहरूले भेला गरेर ल्याउनु। हाम्रो समाज अझै पनि त्यहाँ छ, त्यसबाट मुक्त गर्नुपर्छ। र हामीले यो क्याम्पेन, यस्ता क्याम्पेनहरू हामीले किन चलाइराखेका छौँ भने कोही पनि नेपाली अमानवीय अवस्थामा हुनु हुँदैन। मैले त्यस कार्यक्रममा पनि बोलेको थिएँ, मानव अधिकारका नाममा मानवाधिकार कर्मी भएर युवा अवस्थादेखि कर्मी भएका, दारीजुगा फुलिसक्यो, पाकिसक्यो, तालु फैलिसक्यो, चाउरी परिसक्यो, दाँत झरिसके कर्मी छँदैछन्, तर तिनले त्यस्ता मान्छे एउटा पनि भेट्दैनन्, एउटा पनि देख्दैनन्। मण्डलामा गएर कर्मी, मानवाधिकार कर्मी भन्ने मण्डला कर्मी हुने। हामी मण्डला कर्मी होइन, मानवाधिकार कर्मी हो। मानवाधिकारका लागि काम गर्छौँ, मानवीय जीवनका लागि काम गर्छौँ र मानवको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि काम गर्छौँ। यो कुरा हामीले केही वर्ष यता व्यवहारमा देखाएका छौँ। यो फेरबदल यति कुरामा गर्नुपर्ने रहेछ नि, बाटाका छेउमा हिँडो, लट्ठै पछि गुजुल्टिएको, के साह्रो गुजुल्टिएको टेलिफोनको तार, अचम्म लाग्छ, अलिअलि गुजुल्टिया हो र भनेको थियो, त्यस्तै गुजुल्टिया छ, त्यसलाई भूमिगत बनाउनु छ, त्यो काम भइराखेको छ अहिले। तपाईँहरूलाई पक्कै थाहा छ, इन्जिनियर साहबहरूलाई थाहा हुने हो। कहिले कहिले भारतसँग के के कुरामा फेरि ठ्याकठुक ठ्याकठुक परिहाल्छ, त्यसले गर्दा अलिकति काम कहिले कहिले ढिलो पनि हुन्छ, तर अहिले फेरि ठिकै छ, अब राम्ररी गएको छ, राम्ररी जानुपर्छ, छिमेकीहरूका बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। हामी देशको अहित नहुने गरी, देशलाई घुँडा नटेकाइकन देशको हित हुने गरी हाम्रा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ, समानताका आधारमा सुमधुर बनाउन चाहन्छौँ, घ्वाक्र्याक्क घुँडा टेकेर होइन, लम्पसार परेर होइन, सोभरेन इक्वालिटीका साथ हामी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्छौँ। भारतसँग हामीले जलमार्गको एग्रिमेन्ट गरेका छौँ, बङ्गलादेशसँग विद्युत बेच्ने, बङ्गलादेशले 9000 मेगावाटसम्म किन्छु भनेको छ, हामी त्यसको तयारीमा लागिरहेका छौँ। हामी ट्रान्समिसन लाइन बिर्ता मोडतिरबाट सोझो गरी, यो गोरखपुरको लाइन भनेको युपी बिहार र दिल्लीको लागि हो, यो बङ्गलादेशलाई बेच्न होइन, यहाँबाट टाढा पर्छ, विलिङ चार्जमै हाम्रो चाहिँ बिजुलीको पैसा सारा जान्छ, त्यो हामी गर्दैनौँ। त्यस कारण उतैबाट हामी चाहिँ ट्रान्समिसन लाइन बनाउँछौँ र हाम्रा विद्युत उत्पादन हुनसँगै हामीले त्यसको प्रबन्ध पनि गर्छौँ। कसले भनिदिएछ फेरि केपी ओलीले धरहरा बनायो भनेर पनि। अनि न भीमसेन थापाले बनायो न केपी ओलीले बनायो, बनाउने त इन्जिनियर नै होला, बनाउने त सिकर्मी डकर्मी नै होला, मजदुर नै होला, श्रमिकहरू नै होला। बडो ज्ञानको कुरा गरे एकजना नेताले। अर्कोतिर ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको ज्येष्ठ नागरिक स्वास्थ्य बिमा पनि गर्यो। बिमा खोल्न पनि आफूले खर्च गर्नु पर्दैन, त्यो ब्याङ्कले नै, सरकारले नै त्यो पैसा तिर्छ। त्यसकारण त्यो ब्याङ्क खाता पनि केही गर्नु पर्दैन, त्यो सरकारले गरिदिन्छ।
सरकारी कर्मचारीहरू 30,000 कर्मचारीहरूको सामाजिक सुरक्षाको दायरामा ल्याउने भनेर हामीले भर्खरै घोषणा गर्यौँ। यस्ता कतिौँ कति काम भएका छन्। पाइली पछि यता फर्केर हेरे पनि, यता फर्केर हेरे पनि, अगाडि हेरे पनि, जता हेरे पनि नयाँ नयाँ कामहरूको एउटा नयाँ नयाँ सिलसिला अगाडि बढेको छ। कोभिड-19 को सम्बन्धमा विश्वव्यापी महामारीको रूपमा आयो। मैले सुरुदेखि भने कि हाम्रोमा त्यत्रो ठुलो क्षति हुन दिइने छैन, ठुलो क्षति हुन पाउने छैन। हाम्रो भान्सा आफै औषधालय जस्तो छ। हाम्रो भान्सामा जे तयार हुन्छ, हामी जे खान्छौँ त्यो रोग प्रतिरोधात्मक छ। मैले उदाहरणका लागि बेसार भने, बेसार पानी पिउनुपर्छ भने विरोध गर्नेहरू एक झुन्ड निस्कियो। रोगसँग डर लाग्दो रहेछ, बेलुका बेलुका बेसार पानी खान्छ, दिउँसो बेसार दलेर खान्छ। नखाऊ भने रोगसँग डर लाग्छ, खानु पर्यो, बेलुका बेलुका घर आयो। अनि आमाले सोचिन् होला, अनि दिउँसो त खरानी के अरे बेसार दलेर विरोध गर्दै थिइस् त, अहिले त फेरि बेसार पानी चाहियो आमा भन्छस् भन्दा रोगसँग त घोष गर्नु पर्यो नि त आमा। जे होस्, हाम्रो भान्सा हामीले प्रयोग गर्ने मसलाहरू जिरा, मरिच, प्याज, लसुन, अदुवा, टिमुर, बेसार, यी सबै चिज औषधिमय छ। यिनमा प्रतिरोध क्षमता छ। त्यसकारण नेपालीलाई अलिक कम सर्छ, सर्यो भने पनि निको हुने दर बढी हुन्छ, किनभने प्रतिरोध क्षमता नेपालीमा बढी छ भनेर मैले भने, धेरैले उडाए, अप्रमाणित कुरा भने। अहिले तथ्यहरूले देखायो यो गरिब देशको कोभिड-19 को कारणले हुने मृत्युदर अन्यत्रको भन्दा कम छ, धेरैभन्दा कम छ, 0.7% सम्म होला। अन्यत्र 2, 3, 4% पुगेको छ, हाम्रोमा त्यो पुग्दैन। अब हामीले कोभिडको खोप सुरु गरिसकेका छौँ। कोभिडको खोप अर्काले दिएर भन्ला, बेसा खोजेर ल्याएर भए पनि छोराछोरी भोकै त राखेन नि त, भयो नि, भोकै नराख्ने काम गर्यो होला त, बेसा नै खोजेर ल्यायो होला, तर छोराछोरी भोकै राखेन, आमाबाउ भोकै राखेन। फ्रन्ट लाइनका सबभन्दा रिस्की जोनमा भएकाहरूलाई खोप सुरु गरियो, अरूलाई क्रमशः दिँदै जान्छ। खोप लगाउने क्षमता पनि हाम्रो लिमिटेड छ नि त। कुनै पनि देशले एकै दिनमा खोप लगाओस् त सबै नागरिकलाई सक्छ? कसैले पनि सक्दैन, वर्षौँ लाग्ने कुरा हो। यो 3 महिनाभित्र हामीले भनेका छौँ, 3 महिनाभित्र हामी फ्रन्ट लाइनमा काम गर्ने, रिस्की जोनमा काम गर्नेहरूलाई लगाइसक्छौँ 3 महिनाभित्र। खोइ खोप नआइदिए हुन्थ्यो भन्ने लाग्छ कि क्या, कतिलाई कहाँबाट आउँछ अब खोप भन्छ, जसले निर्माण गरेको छ त्यहीँबाट आउँछ, निर्माण गरेको ठाउँबाट पाए सिधै आउँछ, नपाए पैसा तिरेर आउँछ। हामीले भन्ने कुरा त्यही हो, आउँछ खोप लगाइन्छ। जनताको जीवन हामीलाई सर्वाधिक प्यारो छ, हामीले भनेका। नदीका बाटाबाट पनि जहाज बन्छ। जहाज के भनेको थियो, उत्साही युवाहरूले गण्डकीमा चलाउन थाले, कोशीमा चलाउन थालिसके। मान्छेलाई भिजन दिएपछि त गर्दो रहेछ नि आफै आफै। अहिलेको यो energy drinks, real drinks, real juice, real mango, real lychee, real apple, real के, रियल गवा, यो सबै केमिकल फ्लेभरको कुरा हो। ती जुसहरूले त्यो जे भनेको छ रियल लिची जुस लिचीको बोट पनि देखाएको छैन, पात पनि देखाएको छैन, केमिकल फ्लेभर मात्रै हो। त्यसकारण जुस फ्याक्ट्री हामी बनाउन हाम्रोमा लिची लगाउँ, म्याङ्गो लगाउँ, जबा लगाउँ, पाइनएप्पल लगाउँ, फ्याक्ट्री बनाउँ, हाम्रोमा बनाउँ, ओरिजिनल सही जुस बनाउँ, फ्लेभर होइन। त्यसकारण इम्पोर्टेड जुस हानिकारक छ स्वास्थ्यका लागि। कृपया व्यापारीले ल्याउन चाहनुहुन्छ भने बिक्न छोडेपछि ल्याउनुहुन्न, नखाउँ। त्यो नक्कली जुस खाएर पैसा किन बेकार तिर्ने? हामीलाई देशभक्ति भनेको नारामा होइन, भाषणमा होइन, पाइला पाइला हुन्छ देशभक्ति। देशभक्ति पाइला पाइलामा हुन्छ, व्यवहार व्यवहारमा हुन्छ, हाम्रा क्रियाकलापमा हुन्छ, दैनिक जीवनमा हुन्छ देशभक्ति। गान्धीले चर्खा किन चलाए? उनले चर्खा काटेर भारतको त्यत्रो पपुलेसनलाई डम्मै लत्ता कपडा सबै पुग्थ्यो र? त्यो त होइन नि। हामी आफू निर्माण गरौँ, आफू बुनौँ, आफू धागो काटौँ, आफू चर्खा बनाऊँ, आफू तान लगाउँ, आफू कपडा बनाऊँ भने हो नि। अहिलेको भारतमा फेसन भएको छ, दामी कपडा लाउनु पर्यो भने नेताजीले खादी लाउनुहुन्छ, गान्धी खादी निकै महँगो पर्छ आजकल अरू कपडाहरूभन्दा। कता लान खोज्या गान्धीले, कता गयो बिचरा। सर्वसाधारणलाई सस्तो कपडा लगाउन दिन खोजे, राष्ट्रिय उत्पादन बढाउन खोज्यो। राष्ट्रिय उत्पादन त हो, तर गरिबले छुनै सक्दैन। इन्डियाको कुनै गरिबले गान्धी खादी लगाएको देख्नुभएको छ? कहाँबाट पाएको लगाउनु महँगो हुन्छ। यी कुरा त सुन्दै थिए, सही राखेका थिए हाम्रा साथीहरूले, सही राखेका थिए। उत्तरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेपछि, नाकाहरू खोलेपछि एकपल्ट सही नसक्नु भएर उहाँहरूले दाम्लो चुडाउनु भएकै हो। प्रचण्ड, माधव आदि इत्यादिले दाम्लो चुडाएर मलाई प्रधानमन्त्रीबाट हटाएको छ। मैले भने झ्यालबाट होइन, जस्केलाबाट होइन, हामी हाइवेबाट मूल ढोकाबाट आउँछौँ। मैले त्यति बेला बोल्ने क्रममा भनेको थिएँ, this is not the end of time, this is a process and the process is continuous. Process is continue and we are here, don't forget it, we are here. मैले त्यो भनेको थिएँ। तिमीहरूले हामीलाई रोक्न सक्ने छैनौ, हामी इतिहास टुङ्गिएको छैन, प्रक्रियामा छ। हामी फेरि आँधी तुफान भएर मूल सडकबाट, मूल ढोकाबाट सिंहदरबार पस्छौँ भनेर मैले भनेको थिएँ। रोक्न सकेनन् फेरि, सहनु हो बिचराहरूले, सहीकै हो त्यति। देश विकास गर्छु गर्छु भनेको पनि सहनु हो। देशभक्तिका कुराहरू, भावनाहरू पनि, व्यवहारहरू पनि सुन्नुभयो, सहनुभयो। अति भएपछि के गर्नु त? अब नक्सै छापेपछि, लिम्पियाधुरा लिपुले काला पानी नै सामल गरेपछि उहाँहरूले सहन सक्नु भएन, बुर्ख उठेर सही नसक्नुभयो उहाँहरूले। पहिले पहिले त कसको के आदेश आयो त्यो उहाँहरू जान्नु होला, तर उहाँहरू त्यति बेलैदेखि पुर्को उफ्रिन थाल्नुभयो। त्यति बेलैदेखि धामी उफ्रिए चाहिँ उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास चाख्लास पख्लास हँ हँ गरे आउँछ, उद्यमै गर्नुभयो। गर्दै गर्दै धेरै लामो समयसम्म हामीले तानेर ल्यायौँ। जो साथीभाइ अल्मल्याएका थिए हिजो, पीडा दिएका थिए हिजो, धोका दिएका थिए हिजो, महान जनयुद्ध क्रान्ति हुन्छ, एकदम जनवाद आउँछ, त्याग गर्नुपर्छ। मान्छेले ज्यान त्यागे, अङ्ग त्यागे, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्ग भङ्ग भएका छन्, ती मान्छे कहाँ छन्? अनि मैले यो प्रश्न गरेको एउटा मान्छेले हो तिनीहरूकै भुल हो। लडाकुका लागि आँसु बगाउनु पर्दैन भनेछ। तिमीहरूले बगाएको त मैले बगाउनु परेन, पऱ्यो नि, लडाकुको ख्याल राख्नु पर्यो। अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो। केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त, मेरो गल्ती हो त? अनि तलबाट होइन होइन भने, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त? होइन होइन। छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त? ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त? तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त? मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु, तर आफ्ना छोराछोरी छोराछोरी, अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्, तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फालिदिने। अरूका छोराछोरीको बन्दोबस्त आफ्ना छोरीको जस्तो हुनुपर्छै पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै म नेता हो। केपी ओलीका छोराछोरी छैनन् अनि बा बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेको हो, पोस्ट नै खोजेको। देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको हो, पोस्नै खोजेको हो, तिनीहरूलाई पढाउनै खोजेको हो, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजेको हो। अनि उहाँले अचम्म लाग्छ, मेरो गल्ती हो त भन्दा अचम्म लाग्छ। छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त? हो, त्यो गल्ती नै हो, गल्ती नै हो। त्यसो गर्न मिल्दैन त्यो। त्यस कारण हेर्नुपर्छ। अब तपाईँहरू हाँस्नुभयो भरे मलाई भोलिको भाषणमा उनीहरूले चक्कर भन्न सक्छ। सब मान्छे हँसाउँछ, नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउनु, सारालाई खुसी पार्नु, त्यसमा पिर छ। यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन। एउटा स्ट्याचुको अगाडि गएर प्रार्थना गर्नुहोस्, त्वमेव माता च पिता त्वमेव त्वमेव त्वमेव। त्यो शालिग मुस्कुराउँदैन। भाइ सुनिनस् कि क्या हो तैँले यत्रो भजन गाएको पनि? त्यो अँध्यारो मुख पनि लाउँदैन। निर्जीव त्यस्तो हुन्छ, सजीव त सजीव ढङ्गले प्रस्तुत हुन्छ नि, सजीव ढङ्गले। हामी जीवित मान्छे हौँ, हामीसँग सुखहरू छन्, दुःखहरू छन्, खुसीहरू छन्, अप्ठ्याराहरू छन्, सजिलाहरू छन्। हामी समाजलाई सजिलो समुन्नत समाज बनाउन चाहन्छौँ, खुसी समाज बनाउन चाहन्छौँ। पार्टी जस्तो तपाईँहरूले दुनियाँमा कुनै पार्टी देख्नुभएको छ? आफ्नै सरकारको धज्जी उडाएको छ, आफ्नै सरकारको पार्लियामेन्टमा विपक्षीहरू उठ्न खोज्छन्, बोल्न खोज्छन् अनि भन्छन् खोइ के भन्ने, हामी त सबै सत्ता पक्षले नै हामीलाई भनिदिन्छ। सरकारको आलोचना गरौँ भने त्यत्रो आलोचना हामी गर्नै सक्दैनौँ, त्यति आलोचना सत्ता पक्षले गरेको छ, के गर्ने? अब माधवजी नै भएपछि हामी किन बोल्नु पर्यो र भन्छ। पार्टी त्यस्तो हुन्छ, संसदीय दल त्यस्तो हुन्छ।
म अमेरिका भ्रमणमा गएको थिएँ। कम्युनिस्ट पार्टीको 2/3 झन्डैको सरकार छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार छ, सफलतापूर्वक सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढेको छ। त्यस्तो अवस्थामा एउटा नेता संसदको रोस्टरमा गएर भन्छ, लौ न देश डुब्ने लाग्यो, कोही आऊ देश बचाऊ, लौ न देश डुब्ने लाग्यो, माझी दाई डुङ्गा डुब्ने लाग्यो, लौ न आऊ पार लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर को आऊ देश बचाऊ भनेर भन्छन्। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छन्, लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3को सरकार हुँदा देश बचाउन कसलाई बोलाएको? बोलाएको कसलाई? उहाँले खुलस्त भन्नु पऱ्यो, कसलाई आमन्त्रण गर्न खोज्नुभएको उहाँले? सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। नेपाली जनताप्रति सजग भएको छ। अहिले राष्ट्रवादी मयुरको प्वाख लगाएर मयुर भएको स्वाङ पारेर नाच्न खोज्दै हुनुहुन्छ। मयुर नाचेको कि के हल्लिएको थाहा हुँदैन। त्यो नेपाली जनताले चिनिसकेको छ। संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि हुन्थ्यो, थाहा पाउनु पर्यो। हिजोको जमाना रहेन क्या त्यो। त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन अहिलेको समय। मनपरी चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ। सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर who is सभामुख टु रिजेक्ट? कोहीसँग त्यो अधिकारै छैन। अनि आफ्नो सीमा पनि थाहा नपाउने, आफ्नो पदको मर्यादा पनि थाहा नपाउने, सडकमै बस्छौँ अरे संसद बसिरहेका छौँ त माइतीघर मण्डलामा अस्ति संसद सडकमै बस्छौँ अरे। कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला। मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिइने छैन, उहाँहरू जति कराउनुहोस्। नेपाली जनताका बिचमा म गएको छु, मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु। अनि सभामुख, यस्ता सभामुखलाई अब यो आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख, त्यसपछि आएर देखाउनुहोस् न संसदमा। यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने, विरोध मात्रै गर्ने, अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न, फेरि पार्लियामेन्टमा सातो भएको छ। त्यही भएर माइतीघर मण्डलामा जनताका बिचमा जान किन सातो भएको, किन तर्सिएका जनताका बिचमा जान? चुनाव आउने बित्तिकै जब देशमा महासङ्कट आउँछ भने त यो त चुनाव नगर्ने प्रणाली उहाँहरूले खोज्या रहेछ। चुनाव हुन नहुने, प्रचण्डलाई बनाइदेऊ, त्यसपछि चुनाव नगरौँ, खाइरहन्छ। उहाँहरूको इन्साफ त्यो। जनताका बिचमा ताजा जनादेशका लागि जाने कुरा लोकतन्त्रको मर्म हो। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको केही सम्झेर हारेपछि संसदमा चुनाव हार्ने, त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू खोज्नुहुन्छ। तपाईँहरू सबैले सुन्नुभएको होला, मैले महाधिवेशनबाट, महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोडौँला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइँ छन्, अब मेरो गल्ती हो त भनेर हुँदैन, त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। एकजना मन्त्रीका अति गफ भए, अति गफ, अचाक्ले महाविद्वान, लौन त विद्वान कृषि मन्त्रालय चलाएर हेर भनेर दिएको, कृषि मन्त्रालय चलाउन दिएको विद्वानको हविगत ती देखियो। गफ गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर स्ट्याटस लेख्यो। तपाईँहरूले पनि पढ्नुभयो। मन्त्रालय चलाउन भनेको कुरा गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर लेखेँ। किन मलाई आएन भन्दाखेरि दिएको जवाफ, ठिक हो, कुरा गर्न जस्तो सजिलो हुँदैन मित्र। ती मान्छे अहिले यो न्यु पारेर भागे, यसै पनि भाग्थे मन्त्रालय छोडेर, भाग्दै भाग्थे, त्यो अर्को कुनै उपाय नै थिएन। खै साह्रै उधौमै सिँगौरी खेलेर भित्तो खोस्रिएर भुइँ खोस्रिएर होक्का गरेर अति गरे हुनाले कत्रो रहेछ यिनको होक्का हेरौँ न त भनेर मन्त्री बनाएको थियो। पछि त होक्का सोक्का केही छैन। मन्त्रीबाट हटेपछि अहिले भाषण गर्न हिँड्दैछन् क्या। अब भाषण चाहिँ त्यसलाई आउँछ है, किन जिन्दगीभरि त्यही भयो, त्यो सरकार चलाउने गर्ने काम आउँदैन, भाषण चाहिँ आउँछ, भाषण चाहिँ गर्छन्। नेपाली कङ्ग्रेसमा केही तोपाज ब्लेडहरू छन्, बडा धारिला, बडा धारिला छन्, तर तिनले के गर्छन् ती तोपाज ब्लेडले दारी गरिदिन्छन्। त्योभन्दा ठुलो एउटा सानो छेसको काट्नुहोस् त, त्यसको धारसार खतम। मुढा चिर्न पर्यो भने त्यस्ता तोपाजको काम छैन। मुढा चिर्न पर्यो भने दह्रो बन्चरो चाहिन्छ, ट्याममा हान्दा फ्याक्लक्क पार्छ। नेपाली कङ्ग्रेसमा केही तोपाज ब्लेडहरू छन्। यता पनि एउटा तोपाज ब्लेड फ्याक्ट्री खोलेका छन् हाम्रो साथीहरूले अहिले भर्खरै नयाँ तोपाज फ्याक्ट्री। श्रीखण्डमा ऐजेरू पलायो भने त्यो पनि बास्ना आउँछ, श्रीखण्डबाट ऐजेरू टिपेर मिल्काइदिनुहोस्, बाँड्नु सर्न खतम। यी व्यक्तिहरू त्यस्तै हो। एउटा शुद्धिकरण आन्दोलनमा आवश्यक थियो, त्यो शुद्धिकरण हामीले गर्नु पर्थ्यो, कडा कदमका साथ शुद्धिकरण गर्नु पर्थ्यो। कुनै पनि पार्टीले यस्ता अराजक, यस्ता अनुशासनहीन, यति पार्टी विरोधी तत्त्वहरूलाई पार्टीमा पालेर राखेका हुँदैन, तर हामीले पालेर राख्यौँ। शुद्धिकरण आन्दोलन हामीले चलाउनु परेन, अशुद्ध तत्त्वहरू आफै किनार लागे। मैले भन्ने गर्छु कहिले कहिले, बगिरहेको त्रिशुलीमा फोहोर मैला पर्यो भने, झ्यास झुसहरू पर्यो भने बगाउँदै बगाउँदै लान्छ, किनार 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 किनार, मुलुकबाट किनार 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 लान्छ र किनारमा लगेर छालले फ्याट्ट फ्याँकेर किनारमा राखिदिन्छ। अझ अर्को छाललाई चित्त बुझ्दैन, फेरि छाल आउँछ र त्यो किनारबाट पनि अझ परसम्म धकेलिदिन्छ। फ्याट्ट पारेर। यी तत्त्वहरू आन्दोलनमा परेका थिए, बग्दै बग्दै जाँदाखेरि स्याट्ट किनारमा गए। अब चुनावबाट एक छल्काले